हामी तीव्रताका साथ ऊर्जा उत्पादनका क्षेत्रमा लागेका छौँ। त्यस क्षेत्रबाट काम अगाडि बढाउँछौँ। हामी एउटा मात्रै उदाहरण हेरे हुन्छ, के फरक पर्छ मानसिकताले भन्ने कुरा। कोशी नदी त्यहीँ बगिरहेको थियो, आजबाट कोशी नदी पोहोरबाट बग्या होइन नि, उहिलेदेखि बगेको थियो। स्टिमर बनेको कति सय वर्ष भयो, कोशी नदी त्यहाँ छँदै थियो, स्टिमर बनेको कति सय वर्ष भइसक्यो, तर स्टिमर त चलेको थिएन कोशी नदीमा। स्टिमर अहिले कोशी नदीमा किन चल्यो? त्यो मानसिक परिवर्तन भएको, त्यो दृष्टिकोणमा भिन्नता आएको हो। अब डुङ्गा चलाउने ठाउँमा स्टिमर चलाएर एकछिनमा भोजपुर प्रदेश एकका मुख्यमन्त्रीज्यू आफ्नो सदरमुकामबाट आफ्नो गृह जिल्ला घरको छेउमा एकछिनमा पुग्नुहुन्छ, जो दिनभरि गाडीमा जाँदा दिनभरि, प्लेनमा जाँदा 4-5 घन्टा, किन 2 घन्टा यता पर्खिनु पर्यो, 2 घन्टा उता पर्खिनु पर्यो, फेरि जानु पर्यो गर्दा। अहिले स्टिमरमा पर्खिनु पनि नपर्ने, सजिलोसँग पुग्यो। किन भयो त्यो? पानी जहाजको कार्यालय खुल्यो कि स्टिमर चल्यो? त्यो त सरकारले चलाएको त होइन, तर मान्छेलाई प्रेरित गर्ने, आत्मविश्वास भर्ने, उत्प्रेरणा दिने ती कामहरूले परिवर्तन ल्याउँछ। किसानहरू आज हिजोको जस्तो होइन, नवप्रवर्तन आफै गरिराखेका छन्, इनोभेसन आफै गरिराखेका छन्, नयाँ ढङ्गले खेतीपाती आफै गरिराखेका छन्। त्यो किनभने परिवर्तित भइरहेको छ। हामी रेमिटेन्सको सम्बन्धमा सजग छौँ। हाम्रा युवाहरूलाई क्रमशः हामी देश बाहिर पठाउने होइन, भित्रै राख्ने काम गर्छौँ। रेमिटेन्सको धेरै आश र धेरै लोभ अहिलेको सरकारलाई छैन। यहाँ बसेर उनीहरूले देशको सेवा गरून्। रोजगारीका अवसरहरू अहिले केही समयका लागि हामीले बाहिर पठाउनै पर्ने, जान दिनै पर्ने, पठाउने होइन, जान दिन पर्ने अवस्था छ। हामी अहिले पनि बाहिर पठाउँदैनौँ, तर जान चाहन्छन्, जान दिनुपर्ने अवस्था छ अहिले। अलिक पछिदेखि जान चाहँदैनन्, किनभने यहाँ हामी राम्रा अवसरहरू, आकर्षक अवसरहरू उपलब्ध गराउँछौँ। त्यसको तयारीमा हामी लागेका छौँ। त्यसकारण अहिलेको सरकार दाउपेचमा विश्वास गर्दैन। अहिलेको सरकार वाद विवाद प्रतियोगितामा भाग लिइरहेको छैन। अहिलेको सरकार काममा विश्वास गर्छ र हामी शिक्षालाई औपचारिक शिक्षा, औपचारिक शिक्षामा ड्रप आउट नहोस् विद्यार्थीको, हरेक विद्यार्थी स्कुल पुगोस्, विद्यालय पुगोस्, ड्रप आउट नहोस्, त्यसको प्रबन्ध हामी गर्छौँ। उच्च शिक्षामा कसरी कति विद्यार्थी पुर्याउन सकिन्छ त्यसमा ध्यान दिन्छौँ। शिक्षालाई ट्यालेन्सी हेरेर, रुचि हेरेर, त्यसरी विद्यार्थीको रुचि अनुसारको शिक्षा, त्यसो गर्यो भने कोही पनि विद्यार्थी रुचि अनुसारको विधा र अवसर उपलब्ध भयो भने कुनै पनि विद्यार्थी कमजोर हुँदैन, लद्दु हुँदैन, कोही फेल हुँदैन। हाम्रो विद्वान पुर्खाका सन्तान, विद्वान पुर्खाको जेनेटिक मेमोरी बोकेका सन्तान ती कोही पनि लद्दु छैन। तर सबै विषयमा सबैको उत्तिकै प्रतिभा हुँदैन। कसैको प्रतिभा केमा हुन्छ, कसैको प्रतिभा केमा हुन्छ। समाजलाई सबै प्रकारका प्रतिभा चाहिन्छ र समग्रतामा भन्ने हो भने प्रतिभा विभिन्न प्रकारका प्रतिभाहरू हुन्छन् जो समाजका लागि उपयोगी हुन्छन्। त्यो प्रतिभा अनुसारको विधा र अवसरका पढाइ हामीले विद्यार्थीहरूलाई उपलब्ध गराउनुपर्छ। त्यसो भयो भने विद्यार्थी ट्यालेन्ट हुन्छन् र हामीले प्रतिभा हन्ट गर्न जानु पर्दैन। सबै नेपाली बालबालिकाहरू प्रतिभाशाली छन्, के को हन्ट? पहिचान गर्नु पर्यो, कुन विषय पढ्न जान्दछ, कुन विषयमा उसको रुचि छ, त्यो पढाइदिने, त्यो पढाउने अवसर दिने, हन्ट गर्नु पर्दैन। त्यो ट्यालेन्ट हन्ट अयोग्य व्यापारिक काम हो।